To leave this town, 'cause lately I've been feeling down. The cold nights just don't feel the same. Oh, pack my life inside a car. Hit the road and drive real far. Put that record on we like. Oh, I'm dreaming of you. I dream of a new night. Fighting the time till we see the sunlight.
So welcome to this अर्को अनदर भिडियो होइन केटाकेटी हो। आजको भिडियो चाहिँ छोटो मिठो हुनेवाला छ। आज चाहिँ म मेरो अर्को केटाहरूसँग होइन, मेरो new gang member, new rider, new gang member है।
हाम्रो AMN new rider.
आज अनि भाइले चाहिँ यहाँ बाइकमा नयाँ मोडिफिकेसन गरेको छ होइन, देखाउनु पर्ने हुन्छ केटाकेटी हो। ल हेर्नु ल, कति 1 लाख बढीको देखाउने, 1 लाख बढीको है केटाकेटी हो। ल हालेको छ होइन। अब सिधै केटाकेटी अब हाम्रो थोरै सानो बाइक राइडिङ टाइपको हुन्छ होइन। अब डाइरेक्ट हजुरले मेरो मोटो ब्लगिङ सेटअपमा जान्छ है। ल ल केटाकेटी हो, ल कुरा चाहिँ यस्तो भएन। कुरा चाहिँ अब साथीले चाहिँ अब भर्खरै लाइसेन्स निकालेको भाइलाई चाहिँ अब बाइक चलाउनु दिने, अनि ऊ चाहिँ मेरो बाइकमा बस्छु भन्दैछन् होइन। ल बस भाइ, ल ल जानु चाहिँ कता हो यार?
जता गयो नि हुन्छ, एकछिन टर्न गरेको हो।
ल त्यसो भए डङ्की साइडतिर लिएर गएँ म, यता यता पुल
डङ्की भनेको कहाँ छ? ल
ल लगामा ल भाइ,
भर्खर म
ल यतातिरबाट जानुपर्छ। ल साथी साथी भाइ बहिनीहरू, हजुरलाई मेरो थम्बनेल राम्रो लाग्यो भन्दै थियो केटाकेटीहरूले होइन। थम्बनेल त त्यस्तै हो, अब थम्बनेल अझै भने जस्तो भएन जस्तो लाग्छ होइन मेरो विचारमा। के भयो भन्दाखेरि मेरो त्यो भिडियो एडिटिङ गर्दाखेरि चाहिँ यो ल्यापटपहरूले गर्दा अलिकति ढिलो भयो क्या। एडिट गरेर होइन पुरा हाल्न चाहिँ हाल्छु, तर पुरा लाइक रातभरि वेट गरेर बस्ने टाइप भएछ क्या। आज चाहिँ मेरो चाहिँ साउन्डको बारेमा नि हल्का कम्प्लेन आइरहेको थियो, साउन्ड बढी ठुलो भयो भन्दै होइन केटाहरू। आज मैले त्यो पनि हल्का मिस्टेक चाहिँ उस गरेको चाहिँ सच्याएको छु होला। त्यो सेटिङमा मिस्टेक भयो कि अरू केही होइन। क्यामेरा चाहिँ A1 छ होइन, I mean mic चाहिँ A1 छ, त्यही हो। सेटिङमा चाहिँ अलिकति मेरो फर्स्ट फर्स्ट भएको भएर हल्का सेटिङ चाहिँ नमिलाउनु जाने मैले, अरू त त्यही हो। ल खुल्यो ठ्याक्क। सो आज मेरो काम चाहिँ हजुर
सिधा जानुहुन्छ, यहाँबाट सिधा जानुहुन्छ।
तर राइट जानु नि। आजको प्लान त्यही हल्का फुल्का घरको वरिपरि मेरो थोरै काम छ होइन, त्यहाँ ब्याङ्कमा पसेर हल्का पैसा निकाल्न छ। अनि तपाईँहरूलाई मैले अब बाँकी यो नाइट भ्यू कस्तो पनि देख्छ भनेर नाइट भ्यू पनि राम्रै आएछ होला मेरो विचारमा। यहाँ चाहिँ कस्तो, यहाँ पनि ट्राफिक जामै हुन्छ घरिघरि। ए जा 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 जा, हल्का कुदाइदिउँ न होइन। यहाँ पनि जाम। यो त झन् पिका पिका बस्यो, यो त झन् दुइटै दुइटै बालेर बस्यो इन्डिकेटर, किन होला बालेरले। ए बल्ल बल्ल जाम फुत्क्यो केटा हो, जामबाट फुत्क्यो बल्ल बल्ल। सो अहिलेको गाइज अब 6 बज्न बज्न लागिसकेको छ, अझै छ टाइम 6 बज्न होइन। अहिले चाहिँ 4:45 बजेछ होइन। अब यसो यही हो डङ्की, यहाँ जापानमा चाहिँ डङ्की भन्ने मेगा डङ्की भन्ने स्टोर छ होइन। हजुरलाई त राम्रोसँग थाहा छ होला, टिकटकमा धेरै फेमस छ डङ्की होइन। विदेशीहरू आएर सबैजना त्यहीँ सस्तोमा ट्याक्स फ्री सब सामान पाउँछ भनेर डङ्की छिर्छन् अनि त्यहीँबाट सामानहरू किन्छन्। अनि हामी त्यही डङ्की जाँदैछौँ। तर त्यो डङ्कीमा थाहा छैन यसो यताउता घुमघाम गरिन्छ कि गरिन्न। तर त्यहाँ डङ्कीको तल सानो ब्याङ्क छ, त्यहाँ ब्याङ्कमा मेरो काम छ, त्यही ब्याङ्कमा जानु लाग्यो नि अहिलेको लागि। राइट है, घरमा बस्दा बस्दा आज दिनभरि घरमा बस्दा बस्दा जाडो भएको थियो केटाकेटी होइन।
बाहिर बाइकमा यसो चलाउनु थालेको बल्ल तातो भयो चाहिँ। घर बसेर नि त्यही हिटर तापेर बस्ने हो, यतिकै फाको हिटर अफ गरेपछि जाडो भइहाल्छ। अहिले यसो बाइक चलाएको त तातो भएको यार। जोक्स हानेको होइन मैले, फेरि जोतको कुराहरू होइन केटाकेटी हो, साँच्ची हो। ल यसो चेक गरेर निस्क्यौँ ल। ल यही हो गाइजहरू, ल अपिता डङ्की वाच भएर भन्यो। यही है। आयो केटाकेटी, राम्रो ठाउँै नरहेछ यार, राम्रो ठाउँ नरहेछ। यो एउटा गाडी पार्किङ गर्ने ठाउँमा छिराइदिउँ यार, यहाँ छिराइदिउँ क्या हम क्या, यहाँ छिराइदिउँ यार केटाकेटी। ल यहाँ राखेँ ल, हुन्छ ल यहाँ राखेँ ल केटाकेटी। ल गाइजहरू, ल दुईजना सेक्सी बाइकहरू, ल ल हेर ल गाइज, ल भाइ अफ गरिदिउँ न। त्यही त नि। ल केटाकेटी, हामी अहिले चाहिँ भित्र सुपर मार्केटतिर जाँदैछौँ होइन।
ह्याप्पी ताज।
आवाज आइरहेछ राम्रो, यसको एन्टी फिल्टर हटाउनु पऱ्यो एकपल्ट।
के अरे कस्तो दामी
ल यस्तो देख्छ है ल केटाकेटी, यो ठिक छ ल। ल आयो ल केटाकेटी, यो अपिता आइपुग्यो हामी। केटाहरू भित्र छिर्दैछ अब होइन।
कफी खाने हो ब्रदर? कफी निकाल्नु म कफी खान्छ कफी हाल्नु नि त, तातो कफी के
भित्र हिँड न, भित्रै छ नि, भित्र हिँड न, भित्र हिँड न, भित्र पनि छ नि, भित्र पनि छ क्या भिड्ने।
तेरो मोबाइलै अफ हुन
अफ लागेको छ नि।
यहाँ आउन, भर्खरै तातो तातो बनाएको कफी नै खाउँला नि। ल गाइजहरू, ल आयो ल केटाकेटी, यही हो गाइजहरू डङ्कीको ट्याक्स फ्री सप होइन। होइन यहाँ तल छ क्या कफी। केटा आउन यार, किन लजाएको यार भिडियोमा आउन केटा,
हेलो गाइस, एनआरएसको नयाँ गाइस,
केटाहरू लजाउँछ यार। यहाँ छ, यहाँ छ भाइ, ल कफी यो हो क्या।
ए यहाँ रहेछ नि त।
ल म निकाल्नु
कुन कफी हाल्ने?
कुन खानुहुन्छ भन्नु?
कफी निकालेपछि उस गरौँला केटा। ल केटाकेटी, म चाहिँ माछा लाडे खाने भएन। माछा लाडे चाहिँ you know good for skin.
यो ठिक छ, यो सबै ठिक छ, यत्तिकै हो। योभन्दा अरू क्रिम आउँदैन, छैन।
क्रिम आउँछ नि
ल केटाहरू यसरी निकाल्छ है कफी जापानको। ल हेर्नु ल, टेक्निक हेर अहिले।
विदाउट
यहाँ कफी बन्दैछ केटाकेटी,
टक्क हाम्रो कफी मेसिन
कफी बन्दैछ। ए यसको साइडमा उस पनि हुन्छ नि फुता, यहाँनिर निकाल्न त एउटा
ऊ यहाँनिर
निकाल्ने त उता।
यस्तो यो कफी मसिनको चाहिँ यो एम
ब्ल्याक ए व्हाइट ठिक रहेछ त्यसलाई, व्हाइटै ठिक रहेछ।
यो होइन
उता एम साइज उता
ऊ त पल्लोपट्टि रहेछ एम साइडमा।
यसको होइन, माथिपट्टि बिर्को लगाउने हुन्छ क्या। ल भाइ thank you.
यता हाम्रो अब ताजा जुस खान मन लाग्छ भने यतातिर पनि छ फेरि।
यसरी बिर्को लगाउने केटाकेटी। यी यहाँको चाहिँ फेरि अलि सस्तो 250, अरूमा चाहिँ 500 समथिङ समथिङ 300 हुन्छ।
लाग्यो कि लागेन त्यो
ल केटा ल काम ल चेस ल गाइस।
ल चेस, ल चेस, ल
ल
जाडोमा राइड विथ क्याफे राते
माथि जाने कि जाऊँ माथि जाऊँ यताबाट।
जता गएन हुन्छ ल
ल केटाकेटी यताबाट माथि जान्छ।
कस्तो दामी
यो चाहिँ हो क्या
होइन केटा अगाडि त
बब्बा
यहाँ फेरि खतरा ऐना छ नि हेर है केटा।
दामी भयो
खोइ अलिकति खाउँ त।
कस्तो दामी आयो माछा लाटो मलाई फेभरेट हो नि त मेरो,
माछा पनि मिठो हुन्छ, बेला बेला खानुपर्छ।
ठिकै छ तँलाई मन पर्छ।
हेर केटा हो, हामीलाई देख्न सक्छ यहाँ लेफ्ट राइटमा हेर केटा ऐना हेर।
माछा चाहिँ अलि ओछ्यानै अलिकति
लाइब्रेरी र स्टारबक्स दुइटै छ है केटाकेटी। ल
अनि
यहाँ कविता चाहिँ खतरा छ क्या।
पोकेमन कार्डहरू
हेर ल तिमीहरूको पोकेमोन कार्डहरूदेखि लिएर सब यहीँ है बिकाउँछ।
सबै पोकेमन कार्ड दिनेहरू चाहिँ यता रहेछ, जति नै हुन्छ रेयर कार्डहरू जति नै भेट्यो।
रेयर रेयर पऱ्यो भने कति महँगो महँगो खालको नि पाउँछ।
पोकेमन कार्ड
वाइल्डै
4500 एउटा कार्डको हेर्नु त।
रेयरमै होला अलिकति उयो रहेछ।
5000को किन्छ होइन त्यो पोकेमोनको बक्स।
बक्सले 5500 पर्छ
बक्स चाहिँ किन्छ, त्यसमा चाहिँ रेयर पऱ्यो।
यहाँनिर यस्तो बसेर खाने क्याफेहरू छ। यस्तै छ केटा हो।
गर्लफ्रेन्ड घुमाउनु ल्याउनु पर्यो।
ल गाइजहरू, हामी अहिले चाहिँ यतापट्टि जुत्ताको सेसनदेखि लिएर अरू ठाउँतिर नै आयो।
जियो, ल जियो र एबिसी होला यता।
जियो सबै केटा हो। यो चाहिँ गु, यही हो गु भन्ने सप यही हो जियो।
एबिसीमा छ हाम्रो घरबाट टाढा होइन?
अँ, नजिक हो, जिगु।
गु जियो फर गु होइन केटा। यस्तो
एकदम फेमस ब्रान्ड।
यस्तो यस्तो फेमस हुन्छ केटाकेटी हो, अनौठो अनौठो नाम चाहिँ फेमस हुन्छ क्या। सिम्पल नेम त हुँदैन त्यस्तै हो।
एबिसी पनि वाइल्डै ठुलो रहेछ तर यहाँ।
एबिसी मार्ट यो चाहिँ जुत्ताहरू सस्तो मजा है गाइजहरू।
नत्र खासै बजेटको जुत्ता।
मिठो छ यार माछा लाटे, तपाईँहरूलाई पनि मनपर्छ पर्दैन यसो होइन, कमेन्ट सेक्सनमा भन्नु होला।
मेरो चाहिँ फेभरेट हो है माछा लाते चाहिँ मेरो फेभरेट हो।
तिम्रो चाहिँ के हो यार? ओ माछा लाटे, उसको चाहिँ काफे लाटे है।
मेरो चाहिँ काफे लाते है, काफे लाते मात्र हो।
हामी क्याफे लाटे खाइराख्ने भएर अनि आज चाहिँ ननिकालेको। ल केटाकेटी अब हामी चाहिँ होइन भित्रबाट फेरि बाहिर आइसक्यौँ। अब हामी यसो निस्किनु लाग्यो यहाँबाट हामी निस्किनु लाग्यो केटाकेटी होइन। त्यहाँ मेरो अब हल्का कम्बिनी स्टोरमा जाने काम छ, पैसा पनि निकालिसक्यो आज।
डिफ्रेन्ट छ नि, पुरै टोटल्ली डिफ्रेन्टै हानिदिने क्या आउँछ।
एसी हाल्नुपर्छ भाइ बवाल। चार्ज गर्ने हो मोबाइल चार्ज गर्छ नि। मोबाइल चार्ज गरेर मेरो फेरि सिस्टम बवाल छ क्या यहाँ केटाकेटी हो। मोबाइल यहाँ फ्याट्ट राख्ने बित्तिकै माथि गर न पहिला, मोबाइल लट्ट राख्ने आफै चार्ज हुन्छ क्या अटोमेटिक। तानौँ न भाइ यसो गाडी हेरौँ होइन, अनि त्यहाँ चाहिँ निस्क्यौँ होला। जाऊँ केटा ल निस्क्यौँ। बस बस बस। आछ नठोक न यार, गइदिने बाल्लै हुँदैन। ओके ल खाली छैन ल जाउँ। ल केटाकेटी हो अब उतै हो कम्बिनी स्टोर, मिनी स्टप भन्ने मलाई मनपर्छ मिनी स्टपको आइसक्रिम मिठो हुन्छ क्या मिनी स्टपको। के मिठो छ के?
हजुर लास्टै मिठो आवाज आइरहेको छ
यो ठिक्कको छ है त्यही। यो एक्राको ठिक्कको छ क्या, धेरै आवाज पनि आउँदैन केटा। यहाँबाट राइट हो, यही हो कम्बिनी। यसको पार्किङ पनि ठुलो हो। वेट वेट ट्रक आइरहेछ, आरामले आरामले आरामले। त्यसले बाटो दियो, त्यसले बाटो। यस्तो नि यहीँसम्म आउँदा यस्तो टाइम यसो हो क्या। 6 बजेको भएर केटाकेटी उस भएको क्या, 6 बजेको भएर अहिले अफिस our होइन, क्लोजिङ टाइम हो, त्यसैले उस भएको जाम भयो, त्यही अरू केही होइन। आयो ल गाइजहरू, ल मिनी स्टप यही हो। मेरो हल्का काम गर्नु छ होइन, हल्का काम सिद्धाएर अनि त्यहाँपछि भेटौँला। ल केटाकेटी काम भइसक्यो मेरो, के अरे मेरो त्यहाँको मिनीको काम भइसक्यो। अब चाहिँ म यो भाइको बाइक ट्राई हान्छु, RT5 हो है यो चाहिँ।
खतरा टल्केछ मेरो बाइक चाहिँ।
यसो टेस्ट राइड हानिदिउँ भनेर। पछाडि त हेर मान्छेहरू छ कि हेर्न ठिक छ होइन, न्युट्रल।
क्लच फेरि टुप्पोमै राखेको रहेछ, फेरि क्लच टुप्पोमै राखेको छ।
टुप्पोमै राख्नुपर्ने हो।
खै कहिले धेरै क्लच टुप्पोमा राखेको क्या।
ल केटाकेटी हो म चल्दै अब यो बाइकलाई लिएर। हट मजा छ यार, यो बाइक चलाउनु नै मजै छ है। मेरो गोप्रोको सेटअप चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ यार, स्पोर्ट बाइक भएको भएर। हट यसको मजाको छ यार, यसको पनि स्मुथ छ यार, पुरा सुतेर चलाउनु पर्छ त्यो बाइक त, खतरा मजा आउँदो रहेछ यार यो बाइक चलाउनु, स्मुथ छ यार। वाउ, मेरो नेकेटमा चढ खान्छ होइन, यो चाहिँ फुल स्मुथ छ। ल मजा आउँदो रहेछ यो, खतरा मजा आइरहेछ यो बाइक चलाउनु त यार, लास्ट स्मुथ यार। यो पनि कावासाकी जस्तै यस्तै स्मुथ रहेछ। बल्ल थाहा पाएँ यामाहा र कावासाकीको किन यति चर्चा होइन। यहाँबाट फर्काउनु पर्छ यार केटाकेटी, धेरै चलाउने होइन। यसो यहाँबाट राखेर होइन यहाँबाट फर्काउनु पर्छ यसो। हट अलिकति स्पोर्ट बाइक भन्नु चाहिँ त्यही हो, अलिकति टर्न हान्न गाह्रो हुँदो रहेछ, अरू त सबै ठिक छ। हट लास्ट मजा आउँदो रहेछ मजा चाहिँ हैट, धेरै चलाउनु हुन्न यार, तर मजा चाहिँ लास्ट मजा यार। हैट लास्ट टुप्पोमा राखेको छ क्या क्लचको त्यो बटन पनि भाइले। हैट मस्त मजा आयो। हैट भाइ लास्ट मजा आयो पनि। लास्ट मजा आउँदो रहेछ। कावासाकी जस्तै त यो र कावासाकी लगभग एउटै एउटै हो, स्मुथ। केटाहरूलाई मेरो बाइक चलाउनै आएन जस्तो। अलि यो त ओपनमा गरेर चलाउ त गाडीहरू आउँछ अहिले। मेरो बाइक सिक्दै भाइले। है तर यो बाइकलाई चाहिँ गाइजहरू ल यो बाइक यस्तो फेमस भएको रिजन मलाई थाहा भयो केटाकेटी हो।
मैले चाहिँ उठाउनै सकिनँ है।
केटा यो स्पोर्टलाई चाहिँ त्यही हो, अब टर्निङ गर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, न त चलाउन चाहिँ एकदम स्मुथ यार, बम पनि नदुख्ने टाइपको क्या।
म त यो बाइक त खुट्टाले भेट्दैन त।
किन हाइट बढाएको नि त त्यो त अनि केटा।
त्यसको हाइट बढायो।
अँ
के भन्छ, चलाउनै सकेन, उठाउनै सकेन बाइकमा।
यो चलाउने होइन नि केटा, यो त उडाउने हो।
यो गियरमा ठ्याक्कै यो सिसा रहेछ, त्यही भएर उठाउनै गाह्रो भयो कि।
ल केटाकेटी यस्तै छ होइन, भिडियो बनाउँदै गर्छु, अब बिस्तारै घरतिर लाग्नुपर्ने हुन्छ।
अर्कै अर्कै भयो।
यस्तै थियो भिडियोहरू होइन। अब भाइलाई मैले त्यहाँ बाटोसम्म केटाहरू गइहाल्छ, बिच बाटोबाट केटाहरू छुटिहाल्छ होइन, यसो बाइक स्ट्यान्डहरू उसको। अनि म चाहिँ त्यही हो। माथिसम्म हिँड सँगै हिँड हिँड हिँड, अगाडि जाऊ केटा, अगाडि जाऊ केटा। म चाहिँ अनि लेफ्टबाट छुट्टिन्छ। राइट, खतरा गाडी आएको त अगाडि त।
नडराउनु आउँछ अब त।
अब भाइ त्यही हो, हुडी चाहिँ अब नेक्स्ट मन्थको त्यही के अरे फ्राइडे भेट्ने कुरा थियो के अरे
हुन्छ, मलाई बोलाउन, मैले फ्राइडेहरू काम हालेको छैन।
हो, सुजुकीको होइन त। त्यही हो, हुडी मगाएको थिएँ केटाहरूले डिस्ट्रिब्युट गर्न बाँकी छ होइन, त्यसको कुरा भइरहेको थियो।
गर्नु पर्छ। म त उठाउनु नपाउने। ठाउँको ठाउँ पैसा हाल्छ।
हिँड हिँड केटा, अगाडि हिँड, अगाडि हिँड केटा। हट केटाहरू पड्क्या पड्क्या। हट कुदाएँ मैले नि अलिअलि, आउँदैछ क्या। म चाहिँ यता लेफ्टबाट जान्छु, केटाहरू अगाडि गइरहेको छ। त्यही हो, आउँदैछ केटाहरू। ल ल केटा बाई बाई, गयो केटा। म चाहिँ अब मेरो घर त यहीँ हो, आइसकेँ होइन केटाकेटी हो। यहाँ यो बाटो पनि राति चाहिँ यस्तो खतरा लाग्छ क्या मलाई यार, यस्तो दामी भ्यू आउँछ होइन, यहाँ देख्न सक्नुहुन्छ। सो केटाकेटीहरू यही थियो आजको भिडियो होइन, छोटो मिठो ब्लग होइन। बाँकी भिडियोहरू त अब बिस्तारै आइरहेको छ होइन। सकेसम्म मैले एकदम कन्टिन्युसली कन्टेन्ट दिइराख्ने कोसिस गरिरहेको छु। अहिले बेलुकातिरको भ्यू पनि देखाउनुहुन्थ्यो हल्का, तर फेरि धेरै बाहिर कति हिँड्ने डुल्ने होइन यस्तो जाडोमा नि भनेर, अनि बाहिर नजाऊँ भनेर यसो यति यति भिडियो बनाऊँ होला केटाकेटी आजको लागि। राइट। र अनि जो जसलाई पनि क्वेसन्सहरू छ होइन, डाउट क्वेसनहरूदेखि लिएर सोध्न मन लाग्ने कुराहरू या केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने write down the comment below होइन, म त्यसको लागि छुट्टै भिडियो बनाइदिन्छु हजुरलाई।
And you guys can know the information from there. ल केटाकेटी हो, त्यही भन्दैमा आजको भिडियो यतिमै इन्ड गर्न चाहन्छु। Thank you guys for watching and see you guys next time. Until bye bye.